नमस्कार, लेसन 4 को ग्रामरमा तपाईहरुलाई स्वागत छ। लेसन 4 को ग्रामरमा आज हामी केही पार्टिकल र केही यस लेसनसँग सम्बन्धित महत्त्वपूर्ण कुराहरू पढ्नेछौँ। आज हामीले पढ्ने पार्टिकलहरू छन् नि र तो। नि भनेको चाहिँ बाट, मा, लाई अथवा यसले चाहिँ फिक्स टाइमहरू पनि भन्दाखेरि नि पार्टिकलको प्रयोग हुन्छ। अर्को छ तो। तो भनेको चाहिँ र अथवा सँग, र अथवा सँग प्रयोग गर्नु पर्दाखेरि चाहिँ तो पार्टिकल लाग्छ। त्यस्तै आज हामी खारा डट डट मादे बाट डट डट डटसम्म यसलाई पनि पढ्नेछौँ। यसको उच्चारण खारा र कारा दुईटै गर्न सकिन्छ। मुख्यतया यसको प्रयोग फलानु ठाउँदेखि फलानु ठाउँसम्म अथवा यति बजेदेखि यति बजेसम्म भन्नका लागि प्रयोग गरिन्छ। त्यस्तै आज हामीले पढ्ने जी अथवा बजे ओक्लक, यो चाहिँ समय हेर्न भन्नका लागि प्रयोग गरिन्छ। यसमा चाहिँ हामी कति बज्यो, कति बजेर कति मिनट भयो त्यसको बारेमा पनि हेर्नेछौँ, जान्नेछौँ। त्यस्तै आज हामी मास फर्मको बारेमा पनि पढ्नेछौँ। मास फर्मलाई चाहिँ नेपालीमा क्रिया भनिन्छ भने अङ्ग्रेजीमा चाहिँ भर्ब भनिन्छ। आज हामीले पढ्ने पार्टिकलहरू नि र तो पार्टिकल हुन् भने खारा र मादे बाटा सम्मलाई पनि हेर्छौँ, समयको बारेमा र मास फर्मलाई पनि हेर्नेछौँ। सुरुवात हामी जीबाट गर्नेछौँ। ओ क्लक बजे। 1 बजे भन्दाखेरि इचिजी भनिन्छ, 2 बजे भन्दाखेरि चाहिँ निजी भनिन्छ। त्यस्तै 3 बजे भन्दाखेरि चाहिँ सान्जी भनिन्छ। 4 बजे भन्दाखेरि चाहिँ योजी भनिन्छ। यसलाई योन्जी भनिँदैन, योजी मात्र भनिन्छ। हामीहरूले 4लाई चाहिँ योन भनेर पढेका थियौँ, तर यसमा भन्दाखेरि चाहिँ योजी 4 बजे। त्यस्तै 5 बजे भन्नुपर्दाखेरि चाहिँ गोजी भनिन्छ। त्यस्तै 6 बजे भन्नुपर्दाखेरि चाहिँ रोकुजी भनिन्छ। त्यस्तै 7 बजे भन्नुपर्दाखेरि चाहिँ सिचिजी भनिन्छ। 8 बजे भन्नुपर्दाखेरि चाहिँ हाचिजी भनिन्छ। त्यस्तै गरी 9 बजे भन्नुपर्दाखेरि चाहिँ कुजी भनिन्छ। यहाँ अलिकति ध्यान दिनुपर्ने कुरा छ, हामीले 9लाई चाहिँ क्यु भनेर पढेका थियौँ, तर समय भन्दाखेरि चाहिँ कुजी मात्र भनिन्छ। त्यस्तै 10 बजे भन्दाखेरि चाहिँ जिउजी भनिन्छ। त्यस्तै गरेर 11 बजे भन्दाखेरि चाहिँ जिउ इचिजी। जिउ इचिजी भनेको 11 बजे, 10 प्लस 1 जिउ प्लस इची, जिउ इचिजी 11 बजे। 12 बजे भन्नुपर्दाखेरि जिउ निजी। जिउ निजी भनेको 12 बजे, 10 प्लस 2 जिउ प्लस निजी 12 बजे। 1 बजे भन्दाखेरि इचिजी, 2 बजे भन्दा निजी, 3 बजे भन्दा सान्जी, 4 बजे भन्दा योजी, 5 बजे भन्दा गोजी, 6 बजे भन्दा रोकुजी, 7 बजे भन्दा सिचिजी, 8 बजे भन्दा हाचिजी, 9 बजे भन्दा कुजी, 10 बजे भन्दा जिउजी, 11 बजे भन्दा जिउ इचिजी, 12 बजे भन्दा जिउ निजी। नम्बरको पछाडि जी लगाएर हामीहरूले सजिलैसँग बजे समय भन्न सक्छौँ। अलिकति ध्यान दिनुपर्ने चाहिँ 4, 7 र 9 मा मात्र हो। अहिले हामी जी बजे समय अर्थात् घन्टाको बारेमा पढ्यौँ। अब हामी चाहिँ मिनेटको बारेमा पढ्नेछौँ। मिनेटलाई चाहिँ फुन अथवा पुन भनिन्छ। यसमा अलिकति ध्यान दिनुहोला, 2, 5, 7 र 9 मा फुनको प्रयोग हुन्छ भने बाँकीमा चाहिँ पुनको प्रयोग हुन्छ। अब हामी मिनेटको बारेमा पढ्नेछौँ। 1 मिनेट भन्दाखेरि चाहिँ इप्पुन, इप्पुन भनेको 1 मिनेट। त्यस्तै 2 मिनेट भन्दाखेरि चाहिँ निफुन भनिन्छ। त्यस्तै 3 मिनेट भन्दाखेरि सानपुन भनिन्छ। त्यस्तै गरी 4 मिनेट भन्नु पर्यो भने योनपुन भनिन्छ। त्यस्तै 5 मिनेट भन्दाखेरि गोफुन भनिन्छ। त्यस्तै 6 मिनेट भन्दाखेरि रोप्पुन भनिन्छ। त्यस्तै 7 मिनेट भन्दाखेरि नानाफुन भनिन्छ। 8 मिनेट भन्नुपर्दा हाप्पुन भनिन्छ। त्यस्तै 9 मिनेट भन्दाखेरि चाहिँ क्युफुन भनिन्छ। अब 10 मिनेट भन्नुपर्दा जिप्पुन भनिन्छ। 1 मिनेट भन्दाखेरि इप्पुन, 2 मिनेट भन्दाखेरि निफुन, 3 मिनेट भन्दाखेरि सानपुन, 4 मिनेट भन्दाखेरि योनपुन, 5 मिनेट भन्दाखेरि गोफुन, 6 मिनेट भन्दाखेरि रोप्पुन, 7 मिनेट भन्दाखेरि नानाफुन, 8 मिनेट भन्दाखेरि हाप्पुन, 9 मिनेट भन्दाखेरि क्युफुन, 10 मिनेट भन्दाखेरि जिप्पुन। हामीहरूले 1 देखि 10 सम्म त भन्यौँ, अब 10 भन्दा माथिकोलाई कसरी भन्ने त्यसलाई हेर्नेछौँ। साधारणतया 10 भन्दा माथि भन्दाखेरि 10, 11, 12 यसरी हामीहरूले भनिन्छ भने जापानी भाषामा चाहिँ यसरी भनिँदैन। जापानी भाषामा 10 प्लस 1 11, 10 प्लस 2 12 यसरी भनिन्छ। जस्तै अब हामीले 11 भन्नु पर्यो भने जिउ इप्पुन, जिउ इप्पुन भनेको चाहिँ 11 मिनेट, जिउ भनेको 10, इप्पुन भनेको 1, जिउ इप्पुन 11 मिनेट। त्यस्तै अब 12 मिनेट भन्नु पर्यो भने जिउ निफुन, जिउ निफुन भनेको 12 मिनेट, जिउ भनेको 10, निफुन भनेको 12, जिउ निफुन 12 मिनेट। त्यस्तै 13 मिनेट भन्नु पर्यो भने जिउ सानपुन, जिउ भनेको 10, सानपुन भनेको 3, 10 प्लस 3 13, जिउ सानपुन 13 मिनेट। त्यस्तै अब 14 मिनेट भन्नु पर्यो भने जिउ योनपुन, जिउ योनपुन भनेको चाहिँ 14 मिनेट, जिउ भनेको 10, योनपुन भनेको 4, 10 प्लस 4 जिउ योनपुन 14 मिनेट। त्यस्तै अब 15 मिनेट भन्नु पर्यो भने जिउ गोफुन, जिउ गोफुन भनेको चाहिँ 15 मिनेट, जिउ भनेको 10, गोफुन भनेको 5 मिनेट, 10 प्लस 5 जिउ गोफुन 15 मिनेट। 11 मिनेट भन्नु पर्यो भने जिउ इप्पुन, 12 मिनेट भन्नु पर्यो भने जिउ निफुन, 13 मिनेट भन्नु पर्यो भने जिउ सानपुन, 14 मिनेट भन्दाखेरि जिउ योनपुन, 15 मिनेट भन्दाखेरि जिउ गोफुन। त्यस्तै अब 15 भन्दा माथि भन्नु पर्यो भने जस्तै 16 भन्नु पर्यो भने जिउ रोप्पुन, जिउ रोप्पुन भनेको 16 मिनेट। त्यस्तै अब 17 मिनेट भन्नु पर्यो भने जिउ नानाफुन, जिउ नानाफुन भनेको चाहिँ 17 मिनेट, 10 प्लस 7 17 मिनेट। त्यस्तै अब 18 मिनेट भन्नु पर्यो भने जिउ हाप्पुन, जिउ हाप्पुन भनेको चाहिँ 18 मिनेट, 10 प्लस 8 18 मिनेट। त्यस्तै अब 19 मिनेट भन्नु पर्यो भने जिउ क्युफुन, जिउ क्युफुन भनेको चाहिँ 19 मिनेट, 10 प्लस 9। हामीहरूले 1 देखि 19 मिनेटसम्म हेऱ्यौँ। अब 19 भन्दा माथि कसरी भन्ने त्यसको बारेमा पनि अब हामी हेर्नेछौँ। हामीहरूले 10 भन्दा माथि भन्दाखेरि 10 प्लस 1, 10 प्लस 2 यसरी प्लस गरेर गरेका थियौँ। अब 20 भन्दा माथिको भन्दाखेरि चाहिँ इन्टु गरेर गरिन्छ। जस्तै 20 भन्नु पर्यो भने 2 इन्टु 10। यहाँ देख्न सकिन्छ निजुपुन, निजुपुन भनेको चाहिँ 20 मिनेट, 20 मिनेट भन्दाखेरि निजुपुन भनिन्छ। 2 इन्टु 10, 2ले चाहिँ 10लाई गुणा गरिएको छ। त्यस्तै अब 30 मिनेट भन्नु पर्यो भने सान्जिपुन, सान्जिपुन भनेको चाहिँ 30 मिनेट, 3ले 10लाई गुणा गर्यो 30 मिनेट। त्यस्तै अब 40 मिनेट भन्नु पर्यो भने योनजिपुन, योनजिपुन भनेको चाहिँ 40 मिनेट, 4 इन्टु 10 40 मिनेट। त्यस्तै अब 50 मिनेट भन्नु पर्यो भने गोजुपुन, गोजुपुन भनेको चाहिँ 50 मिनेट, 5 इन्टु 10 50 मिनेट गोजुपुन। हामीहरूले अहिले 20, 30, 40, 50 यिनीहरू भन्न जान्यौँ। अब 20 भन्दा माथि, 30 भन्दा माथि, 40 भन्दा माथि, 50 भन्दा माथिलाई चाहिँ कसरी भन्ने त्यसको बारेमा हेर्नेछौँ।
जस्तै अब हामीहरूले 21 मिनेट भन्नु पर्यो भने कसरी भन्ने त्यसलाई हेर्छौँ। निज्यू इप्पुन, निज्यू इप्पुन भनेको 21 मिनेट। निज्यू दुईवटा 10, इप्पुन प्लस 1, 21 मिनेट। हामीले माथि भने चाहिँ 20 भन्दा माथि गर्दाखेरि इन्टु गर्नुपर्छ। 20 बनाउनका लागि 2 इन्टु 10, 21 गर्नका लागि 2 इन्टु 10 प्लस 1, 21 बनायौँ। त्यस्तै अब 25 मिनेट भन्नु पर्यो भने निज्यू गोफुन, निज्यू गोफुन भनेको चाहिँ 25 मिनेट। दुईवटा 10 प्लस 5 25, 2 इन्टु 10 प्लस 5 25 मिनेट। त्यस्तै अब 28 मिनेट भन्नु पर्यो भने चाहिँ निज्यू आपुन, निज्यू आपुन भनेको चाहिँ 28 मिनेट। 2 इन्टु 10 प्लस 8, दुईवटा 10 प्लस 8 गर्दाखेरि 28 मिनेट। अब 30 भन्दा माथिकोलाई कसरी भन्ने त्यसलाई हेर्नेछौँ। त्यस्तै अब 33 मिनेट भन्नु पर्यो भने सान्ज्यू सानपुन, सान्ज्यू सानपुन भनेको 33 मिनेट। 3 इन्टु 10 प्लस 3, तिनवटा चाहिँ 10, त्यसमा 3 प्लस गर्दा 33 मिनेट। त्यस्तै 36 मिनेट भन्नु पर्यो भने सान्ज्यू रोप्पुन, सान्ज्यू रोप्पुन भनेको 36 मिनेट। तिनवटा 10 प्लस 6 36, सान्ज्यू रोप्पुन 36 मिनेट। त्यस्तै अब 39 मिनेट भन्नु पर्यो भने सान्ज्यू क्युफुन, सान्ज्यू क्युफुन भनेको 39 मिनेट। 3 इन्टु 10 30 भयो, त्यसमा 9 प्लस गर्दा 39, सान्ज्यू क्युफुन। त्यस्तै अब 40 मिनेटभन्दा माथिकोलाई के भन्छ त्यसको बारेमा हेर्नेछौँ। अब 41 मिनेट भन्नु पर्यो भने चाहिँ योन्ज्यू इप्पुन, योन्ज्यू इप्पुन भनेको चाहिँ 41 मिनेट। 4 इन्टु 10 40, त्यसमा 1 प्लस गर्दाखेरि 41 मिनेट। त्यस्तै अब 42 मिनेट भन्नु पर्यो भने योन्ज्यू निफुन, योन्ज्यू निफुन भनेको चाहिँ 42 मिनेट। 4 इन्टु 10 प्लस 2, चारवटा चाहिँ 10, त्यसमा 2 प्लस गर्दा 42। त्यस्तै अब 47 मिनेट भन्नु पर्यो भने योन्ज्यू नानाफुन, योन्ज्यू नानाफुन भनेको चाहिँ 47 मिनेट। 4 इन्टु 10 प्लस 7 47 मिनेट, योन्ज्यू नानाफुन। अहिले हामीले 20, 30, 40 भन्दा माथिकोलाई हेऱ्यौँ। अब 50 भन्दा माथिकोलाई पनि हेर्नेछौँ। जस्तै अब 52 मिनेट भन्नु पर्यो भने गोज्यू निफुन, गोज्यू निफुन भनेको चाहिँ 5वटा 10, त्यसमा 2 प्लस गर्दा 52, गोज्यू निफुन 52 मिनेट। त्यस्तै अब 55 मिनेट भन्नु पर्यो भने गोज्यू गोफुन, गोज्यू गोफुन भनेको 55 मिनेट। 5 इन्टु 10, त्यसमा प्लस 5 गर्दाखेरि 55, गोज्यू गोफुन 55 मिनेट। त्यस्तै अब हामीहरूले 59 मिनेट भन्नु पर्यो भने गोज्यू क्युफुन, गोज्यू क्युफुन भनेको 59 मिनेट। 5 इन्टु 10 50, त्यसमा 9 प्लस गर्ने 59, गोज्यू क्युफुन 59 मिनेट। हामीहरूले अहिले बजे र मिनेट अर्थात् घन्टा र मिनेटको बारेमा हेऱ्यौँ। अब समय कसरी भन्ने त्यसलाई पनि हेर्नेछौँ। 1 बजे भन्दा इचिजी, 2 बजे भन्दा निजी, यसरी बजे त सजिलैसँग भन्न सकिन्छ, तर 1 बजेर यति मिनेट गयो, 2 बजेर त्यति मिनेट गयो भन्नका लागि कसरी भन्ने त्यसको बारेमा हेर्नेछौँ। यहाँ देख्न सकिन्छ 1 बजेर 15 मिनेट गयो अथवा 1:15 भयो। यसलाई कसरी भन्ने त? इचिजी जिउ गोफुन, इचिजी जिउ गोफुन भनेको चाहिँ 1 बजेर 15 मिनेट गयो अथवा 1:15 भयो। यहाँ अर्को छ, यसमा चाहिँ 1 बजेर 40 मिनेट भयो। अब यसलाई कसरी भन्ने हेर्नेछौँ। इचिजी योन्जिप्पुन, इचिजी योन्जिप्पुन भनेको चाहिँ 1 बजेर 40 मिनेट भयो अथवा 1 बजेर 40 मिनेट गयो। अब हामी अर्को उदाहरण हेर्नेछौँ। यसमा छ 3 बजेर 55 मिनेट भयो अथवा 3 बजेर 55 मिनेट गयो। यसलाई चाहिँ कसरी भन्ने त? सान्जी गोज्यू गोफुन, सान्जी गोज्यू गोफुन भनेको चाहिँ 3 बजेर 55 मिनेट भयो अथवा 3 बजेर 55 मिनेट गयो। सान्जी भनेको 3 बजे, गोज्यू गोफुन भनेको चाहिँ 55 मिनेट, 3 बजेर 55 मिनट भयो। त्यस्तै अर्को छ 8 बजेर 45 मिनट भयो अथवा 8 बजेर 45 मिनट गयो। यसलाई चाहिँ कसरी भन्ने त्यसलाई हेर्नेछौँ। हाचिजी योन्ज्यू गोफुन। हाचिजी योन्ज्यू गोफुन भनेको चाहिँ 8 बजेर 45 मिनट भयो अथवा 8 बजेर 45 मिनट गयो। त्यस्तै अब हामी अर्को उदाहरण हेर्नेछौँ। यहाँ छ 10 बजेर 25 मिनट भयो अथवा 10 बजेर 25 मिनट गयो। यसलाई कसरी भन्ने त्यसको बारेमा हेर्नेछौँ। जिउजी निज्यू गोफुन। जिउजी निज्यू गोफुन भनेको चाहिँ 10 बजेर 25 मिनट भयो अथवा 10 बजेर 25 मिनट गयो भनिरहेको छ। त्यस्तै अब हामी अर्को उदाहरण हेर्नेछौँ। यहाँ छ 11 बजेर 49 मिनट भयो अथवा 11 बजेर 49 मिनट गयो। यसलाई कसरी भन्ने त्यसलाई हेर्नेछौँ। जिउ इचिजी योन्ज्यू क्युफुन। जिउ इचिजी योन्ज्यू क्युफुन भनेको 11 बजेर 49 मिनट भयो अथवा 11 बजेर 49 मिनट गयो। यहाँ हामीले 1:15 अथवा 1:15, 8:45 अथवा 8:45 यसरी सभा र पौनेको बारेमा त हेऱ्यौँ। अब आधा घन्टा जस्तै 1:30, 2:30, 3:30, 4:30, 5:30 यसरी आधा घन्टालाई चाहिँ कसरी भन्ने त्यसको बारेमा अब हामी उदाहरण मार्फत हेर्नेछौँ। यहाँ उदाहरणमा छ 2 बजेर 30 मिनट अथवा 2:30। यसलाई कसरी भन्ने त्यसलाई हेरौँ। निजिहान, निजिहान भनेको चाहिँ 2.5 घन्टा। आधा घन्टालाई हान भन्दा हुन्छ। हान भनेको चाहिँ आधा घन्टा। हामीहरूले यसलाई सानजिपुन भनिराख्नु पर्दैन, हान भन्दा हुन्छ। निजिहान 2.5 घन्टा, अब 3.5 घन्टा सानजिहान 3.5 घन्टा। जस्तै अब यहाँ छ 4.5 घन्टा अथवा 4 बजेर 30 मिनट। यसलाई कसरी भन्ने? यसलाई योजिहान, योजिहान भनेको चाहिँ 4.5 घन्टा अथवा 4 बजेर 30 मिनट गयो। त्यस्तै 5:30 बजे भन्दा गोजिहान, 6:30 भन्दा रोकुजिहान, यसरी नै 5:30, 6:30 भन्न सकिन्छ। अहिले कति बज्यो भनेर प्रश्न गर्नु पर्यो भने चाहिँ इमा नान्जी देशका। इमा नान्जी देशका भनेको अहिले कति बज्यो। इमा भनेको अहिले, नान्जी देशका भनेको कति बज्यो। जस्तै अब 2 बजेर 15 मिनट गयो भन्नु पर्यो भने इमा निजी जिउ गोफुन। इमा निजी जिउ गोफुन भनेको चाहिँ 2 बजेर 15 मिनट भयो अथवा 2:15 भयो। त्यस्तै अब 3:30 भयो भन्दा सान्जिहान, अब 4:30 भयो भन्दाखेरि योजिहान। यसरी नै हामीहरूले समयहरू भन्न सकिन्छ। त्यस्तै अब हामी मास फर्मको बारेमा पढ्नेछौँ। मासलाई चाहिँ नेपालीमा क्रिया भनिन्छ भने अङ्ग्रेजीमा यसलाई भर्ब भनिन्छ। मास फर्महरू के के हुन् त्यसलाई हामी हेर्नेछौँ। मास फर्म चाहिँ खान्छु, गर्छु, सुन्छु, उठ्छु, हिँड्छु, यस्ता जति पनि अन्तिममा छु छन् त्यसलाई नै मास फर्म भनिन्छ। कुनै पनि मास फर्मलाई कसरी present, present negative, past, past नेगेटिभमा बनाउन सकिन्छ त्यसलाई हामी अब उदाहरण मार्फत हेर्नेछौँ। यहाँ छ present, present negative, past, past negative. यिनीहरूको बारेमा पढ्नुभन्दा पहिला यिनीहरूको नियमको बारेमा हामी पढ्नेछौँ। कसरी present, present negative, past, past नेगेटिभमा बनाउन सकिन्छ त्यसको बारेमा हेर्नेछौँ। प्रेजेन्ट टेन्स र पास्ट टेन्सलाई कसरी कुन अवस्थामा प्रयोग गर्ने त्यसको बारेमा हेर्नेछौँ। अब हामी यिनीहरूको नियमको बारेमा पढ्नेछौँ। अलि ध्यान दिएर हेर्नुहोला। प्रेजेन्टमा लैजाँदाखेरि अन्तिममा जहिले पनि मास हुनुपर्दछ। मास छ भने त्यो प्रेजेन्ट टेन्स हो। भर्बको पछाडि मास छ भने त्यो प्रेजेन्ट टेन्समा हुन्छ। कुनै पनि मास फर्मलाई प्रेजेन्ट नेगेटिभमा कसरी लैजाने त्यसलाई अब हामी उदाहरण मार्फत हेर्नेछौँ। मासलाई प्रेजेन्ट नेगेटिभमा लैजानको लागि मासलाई हटाएर मासको ठाउँमा मासेन लेख्नु पर्दछ। प्रेजेन्टमा चाहिँ मास हुन्छ, प्रेजेन्ट नेगेटिभमा चाहिँ मासेन हुन्छ।
अन्तिममा मास छ भने त्यो प्रेजेन्ट। अब यसलाई प्रेजेन्ट नेगेटिभमा लैजान चाहिँ मासलाई हटाएर मासेन लेख्यो भने प्रेजेन्ट नेगेटिभ। अब यो मास फर्मलाई पास्ट टेन्समा लैजान के गर्नुपर्छ त्यसको बारेमा हामी अब हेर्नेछौँ। मास फर्मलाई पास्ट टेन्समा लैजान मासको ठाउँमा मासलाई हटाएर मासिता लेख्नु पर्दछ। मास भयो भने चाहिँ प्रेजेन्ट, त्यसलाई पास्ट टेन्समा लैजान मासिता भयो भने चाहिँ पास्ट टेन्स। अन्तिममा मास छ भने त्यो प्रेजेन्ट भयो। अब प्रेजेन्ट नेगेटिभमा लैजानलाई मासलाई हटाएर मासेन भयो भने त्यो प्रेजेन्ट नेगेटिभ, पास्टमा लैजान चाहिँ मासलाई हटाएर मासिता लेख्यो भने त्यो पास्ट टेन्स। मास फर्मलाई पास्ट नेगेटिभमा कसरी लैजाने त्यसको बारेमा हामी अब हेर्नेछौँ। मास फर्मलाई पास्ट नेगेटिभमा लैजानका लागि मासलाई हटाएर मासेन देसिता लेख्नु पर्दछ। मासलाई पास्टमा लैजान चाहिँ मासिता लेख्यो भने पास्टमा भयो, पास्ट नेगेटिभमा लैजान चाहिँ मासको ठाउँमा मासेन देसिता लेख्यो भने पास्ट नेगेटिभ। अन्तिममा मास छ भने त्यो प्रेजेन्ट भयो। अब प्रेजेन्टलाई प्रेजेन्ट नेगेटिभमा लैजानलाई मासलाई हटाएर मासेन लेख्यो भने प्रेजेन्ट नेगेटिभ। मासलाई पास्टमा लैजान मासलाई हटाएर मासिता लेख्यो भने पास्ट। अब मासलाई पास्ट नेगेटिभमा लैजान मासलाई हटाएर मासेन देसिता लेख्यो भने चाहिँ त्यो चाहिँ पास्ट नेगेटिभ भयो। भर्बहरू अर्थात् क्रियाहरू त धेरै छन्, तर हामी उदाहरण मार्फत हेर्नका लागि कुनै एउटा भर्बलाई लिनेछौँ। यहाँ हामीले उदाहरणका लागि हाताराकिमास भर्बलाई लिएका छौँ। हाताराकिमास भनेको चाहिँ काम गर्छु अथवा काम गर्नु भन्ने अर्थ लाग्छ। हाताराकिमास चाहिँ आफैमा प्रेजेन्ट हो। हामीहरूले अघि भनेका थियौँ प्रेजेन्टमा लैजानका लागि अन्तिममा मास हुनुपर्छ। यदि मास छ भने त्यो चाहिँ प्रेजेन्ट फर्म हो। हाताराकिमासको प्रेजेन्ट फर्म हाताराकिमासै हो। त्यस्तै अब हामीहरूले प्रेजेन्ट नेगेटिभमा लैजाँदाखेरि चाहिँ हाताराकिमासेन, हाताराकिमासेन भनेको चाहिँ काम गर्दिन। यहाँ हामीले नोटमा लेखेका थियौँ प्रेजेन्ट नेगेटिभमा लैजानका लागि मासलाई हटाएर मासेन लेख्नु पर्दछ। हाताराकिमासेन, हाताराकिमासेन भनेको काम गर्दिन। प्रेजेन्टको चाहिँ हाताराकिमास, काम गर्छु, काम गर्दिन भन्दा हाताराकिमासेन। अब हामीले हाताराकिमासलाई पास्ट फर्ममा लैजाँदाखेरि चाहिँ हाताराकिमासिता, यो चाहिँ काम गरेको थिए। यहाँ के भनेको थियौँ भने हामीले पास्टमा लैजानका लागि मासलाई हटाएर मासिता लेख्नुपर्छ। हाताराकिमास भनेको चाहिँ प्रेजेन्ट फर्म हो। अब हाताराकिमासिता भनेको चाहिँ पास्ट फर्म भयो। त्यस्तै अब पास्ट नेगेटिभमा बनाउनु पर्यो भने हाताराकिमासेन देसिता, हाताराकिमासेन देसिता भनेको चाहिँ काम गरेको थिए। यहाँ मासलाई पास्ट नेगेटिभमा लैजानलाई मासलाई हटाएर मासको ठाउँमा मासेन देसिता लेख्यो भने पास्ट नेगेटिभमा हुन्छ। त्यस्तै गरी हाताराकिमासेन देसिता भनेको चाहिँ काम गरेको थिइनँ। हाताराकिमास चाहिँ प्रेजेन्ट फर्म, यसको अर्थ काम गर्छु। अब काम गर्दिन यसको प्रेजेन्ट नेगेटिभ बनाउँदाखेरि चाहिँ हाताराकिमासेन, काम गर्दिन। अब यसलाई पास्टमा बनाउँदाखेरि हाताराकिमासिता, काम गरेको थिए। अब यसलाई पास्ट नेगेटिभमा बनाउँदा हाताराकिमासेन देसिता, हाताराकिमासेन देसिता भनेको काम गरेको थिइनँ। प्रेजेन्ट फर्म चाहिँ मास, प्रेजेन्ट नेगेटिभ मासेन, पास्ट चाहिँ मासिता र पास्ट नेगेटिभ चाहिँ मासेन देसिता। अब हामी अन्य केही भर्बहरूलाई पनि present, present negative, past, past नेगेटिभमा बनाएर हेर्नेछौँ। यसलाई हामी उदाहरण मार्फत हेर्नेछौँ। त्यस्तै अब हामी अर्को भर्बलाई present, present negative, past, past नेगेटिभमा बनाएर हेर्नेछौँ। यहाँ हामीले उदाहरणको लागि ओकिमासलाई लिएका छौँ। ओकिमास भनेको चाहिँ उठ्छु, उठ्छु भन्दा ओकिमास भनिन्छ। यो चाहिँ आफैमा प्रेजेन्ट फर्म हो किनभने यसको अन्तिममा मास छ। अब यसको नेगेटिभ फर्ममा छ ओकिमासेन। ओकिमासेन भनेको चाहिँ उठ्दिन। ओकिमास भनेको चाहिँ उठ्छु, प्रेजेन्ट भयो। प्रेजेन्ट नेगेटिभमा बनाउँदा चाहिँ ओकिमासेन। मासलाई प्रेजेन्ट नेगेटिभमा लैजानलाई मासलाई हटाएर मासेन लेख्यो भने त्यो प्रेजेन्ट नेगेटिभ हुन्छ। अब यसलाई पास्ट फर्ममा लैजाँदा ओकिमासिता, ओकिमास भनेको चाहिँ प्रेजेन्ट फर्म, ओकिमासिता भनेको पास्ट फर्म, उठेको थिए। मासलाई पास्ट फर्ममा लैजानका लागि मासलाई हटाएर मासिता लेख्नुपर्छ। ओकिमासिता भनेको चाहिँ उठेको थिए। अब यसलाई पास्ट नेगेटिभमा लैजाँदाखेरि चाहिँ ओकिमासेन देसिता, ओकिमासेन देसिता भनेको चाहिँ उठेको थिइनँ। मासलाई हटाएर मासेन देसिता लेख्यो भने पास्ट नेगेटिभ उठेको थिइनँ। मासलाई पास्ट नेगेटिभमा लैजानका लागि मासलाई हटाएर मासेन देसिता लेख्नु पर्दछ। ओकिमास भनेको उठ्छु, यो चाहिँ प्रेजेन्ट फर्म हो। अब यसको प्रेजेन्ट नेगेटिभ चाहिँ ओकिमासेन, ओकिमासेन भनेको उठ्दिन। अब यसको पास्ट फर्म चाहिँ ओकिमासिता, उठेको थिए। अब यसलाई पास्ट नेगेटिभ बनाउनु पर्यो भने चाहिँ ओकिमासेन देसिता, ओकिमासेन देसिता भनेको चाहिँ उठेको थिए। त्यस्तै अब हामी अर्को भर्बलाई पनि present, present negative, past, past नेगेटिभमा बनाएर हेर्नेछौँ। त्यस्तै अब हामी नेमासलाई present, present negative, past, past नेगेटिभमा बनाएर हेर्नेछौँ। नेमास, नेमास भनेको चाहिँ सुत्छु, सुत्छु भन्दा नेमास भनिन्छ। यो चाहिँ आफैमा प्रेजेन्ट टेन्स हो। अन्तिममा मास छ भने त्यो प्रेजेन्ट टेन्स हुन्छ। त्यस्तै अर्को छ नेमासेन, नेमासेन भनेको चाहिँ सुत्दिन। यो चाहिँ प्रेजेन्ट नेगेटिभ, प्रेजेन्ट चाहिँ नेमास, प्रेजेन्ट नेगेटिभ चाहिँ नेमासेन। नेमासेन बनाउनका लागि मासलाई हटाएर मासेन लेख्नु पर्दछ। नेमासेन सुत्दिन। अर्को छ मासिता, मासिता भनेको चाहिँ सुतेको थिए, सुतेको थिए भन्दाखेरि मासिता। यसलाई पास्ट टेन्समा लैजानका लागि मासलाई हटाएर मासको ठाउँमा मासिता लेख्यो भने चाहिँ त्यो पास्ट टेन्स हुन्छ। त्यस्तै अब पास्ट नेगेटिभमा लैजाँदाखेरि नेमासेन देसिता, नेमासेन देसिता भनेको चाहिँ सुतेको थिए। यसको प्रेजेन्ट चाहिँ नेमास, सुत्छु। अब सुतेको थिए भन्दाखेरि चाहिँ नेमासेन देसिता, सुतेको थिए। माथिको सुरुको उदाहरणमा छ ओकिमास, ओकिमास भनेको चाहिँ उठ्छु। यो चाहिँ आफैमा प्रेजेन्ट टेन्समा छ। अब यसको प्रेजेन्ट नेगेटिभ चाहिँ ओकिमासेन, ओकिमासेन भनेको उठ्दिन। अब यसको पास्ट टेन्स छ ओकिमासिता, ओकिमासिता भनेको चाहिँ उठेको थिए। अब यसको पास्ट नेगेटिभ चाहिँ ओकिमासेन देसिता, ओकिमासेन देसिता भनेको चाहिँ उठेको थिइनँ। मास, मासेन, मासिता र मासेन देसिता। त्यस्तै दोस्रो उदाहरणमा छ नेमास, नेमास भनेको चाहिँ सुत्छु। यो चाहिँ प्रेजेन्ट टेन्स हो। अब प्रेजेन्ट नेगेटिभ चाहिँ नेमासेन, नेमासेन भनेको चाहिँ सुत्दिन। अब यसको पास्ट टेन्स चाहिँ नेमासिता, नेमासिता भनेको चाहिँ सुतेको थिए। अब यसको पास्ट नेगेटिभ चाहिँ नेमासेन देसिता, नेमासेन देसिता भनेको सुतेको थिइनँ। मास, मासेन, मासिता र मासेन देसिता। हामीहरूले यसै गरी भर्बहरूलाई present, present negative, past, past नेगेटिभमा बनाउन सकिन्छ। त्यस्तै अब हामी प्रेजेन्ट र पास्ट टेन्ससँग सम्बन्धित रहेर समयको बारेमा हेर्नेछौँ। अब यसलाई क्वेसन फर्ममा बनाउने तरिका हामी हेर्नेछौँ। अब क्वेसनमा हामी नान्जी खारा, नान्जी मादे भन्ने बारेमा हेर्नेछौँ। नान्जी खारा अथवा नान्जी कारा दुवै भन्न सकिन्छ। नान्जी खारा भनेको चाहिँ कति बजेदेखि, नान्जी मादे भनेको कति बजेसम्म। यो नान्जी खारा र नान्जी मादेलाई भर्बसँग जोडेर हामी एउटा क्वेसन फर्म उदाहरण मार्फत बनाएर हेर्नेछौँ। अब नान्जी खारा र नान्जी मादेमा प्रेजेन्ट टेन्स भर्ब लगाएर हामी एउटा उदाहरण हेर्नेछौँ। यहाँ उदाहरणमा छ आनातावा नान्जी खारा नान्जी मादे हाताराकी मासिताका। आनातावा नान्जी खारा नान्जी मादे हाताराकी मासिताका भनेको तपाईँ चाहिँ कति बजेदेखि कति बजेसम्म काम गर्नुहुन्छ। यसअघि हामी क्वेसन बनाउँदाखेरि देशसँग सम्बन्धित रहेर क्वेसन बनाउँथ्यौँ भने अब हामी भर्बसँग सम्बन्धित रहेर क्वेसनहरू बनाउनेछौँ। भर्बसँग सम्बन्धित रहेर खारा र मादेको प्रयोगबाट क्वेसनहरू बनाउनेछौँ। यहाँ आनातावा नान्जी खारा नान्जी मादे हाताराकी मासिताका भनेर प्रश्न गर्यो। तपाईँ चाहिँ कति बजेदेखि कति बजेसम्म काम गर्नुहुन्छ भनेर प्रश्न गर्यो। मानिलिउँ अब म 10 बजेदेखि 5 बजेसम्म काम गर्छु भन्दाखेरि त्यसलाई कसरी भन्ने त्यसको बारेमा हेर्नेछौँ। म चाहिँ 10 बजेदेखि 5 बजेसम्म काम गर्छु भन्दाखेरि वातासिवा जिउजी खारा गोजी मादे हाताराकिमास वातासी वा जिउजी खारा गोजी मादे हाताराकिमास भनेको म चाहिँ 10 बजेदेखि 5 बजेसम्म काम गर्छु भन्यो। प्रश्न चाहिँ तपाई चाहिँ कति बजेदेखि कति बजेसम्म काम गर्नुहुन्छ भनेर प्रश्न गर्यो। अब यसले जवाफमा म चाहिँ 10 बजेदेखि 5 बजेसम्म काम गर्छु भनेर जवाफ दियो। त्यस्तै अब हामी अर्को उदाहरण हेर्नेछौँ। अब हामी पास्ट टेन्समा एउटा सेन्टेन्स बनाउँछौँ। नान्जी खारा नान्जी मादेको प्रयोगबाट एउटा भर्बमा सेन्टेन्स बनाउनेछौँ। यसको पास्ट टेन्समा क्वेसन छ, आनातावा किनौ नान्जी खारा नान्जी मादे हाताराकिमासिताका। आनातावा किनौ नान्जी खारा नान्जी मादे हाताराकिमासिताका भनेको तपाईले चाहिँ हिजो कति बजेदेखि कति बजेसम्म काम गर्नुभयो भनेर यसले प्रश्न गरिरहेको छ। यसले हिजो तपाई कति बजेदेखि कति बजेसम्म काम गर्नुभयो भनेर प्रश्न गरिरहेको छ। मानिलिउँ मैले 9 बजेदेखि 4 बजेसम्म काम गरेँ भनेर भन्नका लागि के भन्ने त्यसको बारेमा अब हामी हेर्नेछौँ। वातासी वा किनौ कुजी खारा योजी मादे हाताराकिमासिता। वातासी वा किनौ कुजी खारा योजी मादे हाताराकिमासिता भनेको मैले चाहिँ हिजो 9 बजेदेखि 4 बजेसम्म काम गरेको थिएँ भनेर यसले जवाफ दिइरहेको छ। तपाईले हिजो कति बजेदेखि कति बजेसम्म काम गर्नुभएको थियो भनेर प्रश्न गरिरहेको छ। अब यसले जवाफमा मैले हिजो 9 बजेदेखि 4 बजेसम्म काम गरेको थिएँ भनेर यसले जवाफ दिइरहेको छ। यसरी नै हामीहरूले नान्जी खारा नान्जी मादेको प्रयोग गरेर भर्बहरूमा क्वेसनहरू सजिलैसँग बनाउन सकिन्छ। अब हामी पार्टिकलहरूको बारेमा पढ्नेछौँ। सुरुमा हामी नि पार्टिकलबाट पढ्नेछौँ। नि भनेको चाहिँ बाट, मा, लाई भन्ने अर्थ जनाउँछ। यो नि पार्टिकलको फरक फरक अवस्थामा अथवा फरक फरक सेन्टेन्समा फरक फरक अर्थ लाग्न सक्छ। यसले मा, बाट, लाई भन्ने तीनवटै अर्थ राख्ने भएकाले यसको सेन्टेन्सहरूमा प्रयोग गर्दा ध्यान दिनुपर्ने हुन्छ। मुख्यतया यो नि पार्टिकलको प्रयोग एक्सन भर्बहरूमा गरिन्छ। एक्सन भर्ब भन्नाले गर्छु, खान्छु, गए, हिँडे यस्ता भर्बहरूमा प्रयोग हुन्छ। सुरुमा हामी बाट, यो नि पार्टिकलको बाटबाट सुरुवात गर्नेछौँ। यो नि पार्टिकल बाटमा पर्सन प्लस नि, बाट पाउनु अर्थात् मोराइमास, यो चाहिँ फलानुबाट पाउनु भन्ने, जस्तै व्यक्ति प्लस नि फलानु व्यक्तिबाट पाउनु, केही कुरा पाउनु भन्दा यसको प्रयोग हुन्छ। जस्तै अब यसलाई उदाहरणबाट हेरौँ। यहाँ उदाहरणमा छ वातासी वा कारिना सान्नी ओमियागे ओ मोराइमासिता। वातासी वा कारिना सान्नी ओमियागे ओ मोराइमासिता भनेको मैले चाहिँ कारिनाजीबाट ओमियागे भनेको उपहार पाएँ भनिरहेछ यसले। यसमा हामीले पर्सन प्लस नि भनेको बाट पाउनु मोराइमास लगाएर हेऱ्यौँ। जस्तै मैले चाहिँ कारिनाजीबाट उपहार पाएँ भनिराखेको छ। यहाँ वातासी वा मैले कारिना सान्नी कारिनाजीबाट ओमियागे भनेको उपहार, ओमियागे हो मोराइमासिता, ओमियागे हो मोराइमासिता भनेको चाहिँ उपहार पाएँ। यहाँ ओ पार्टिकलको बारेमा हामी आउने लेसनमा पढ्नेछौँ। कसैबाट केही पाउनु छ भने यो नि पार्टिकल बाटको प्रयोग गरिन्छ। त्यस्तै अर्को पार्टिकल छ नि। यो नि भनेको चाहिँ मा भन्ने अर्थ लाग्छ। यसको प्रयोग चाहिँ फिक्स प्लेस प्लस नि, यो चाहिँ नन एक्सन भर्बहरूमा यसको प्रयोग गर्ने गरिन्छ। फिक्स ठाउँ प्लस नि नन एक्सन भर्बहरू भन्नाले कुनै पनि क्रियाहरू नगर्ने भर्बहरूमा यसको प्रयोग गरिन्छ। जस्तै अब यसलाई हामी उदाहरण मार्फत हेर्नेछौँ। यहाँ उदाहरणमा छ क्यौसिचुनी गाकुसैगा इमास। क्यौसिचुनी गाकुसैगा इमास भनेको चाहिँ कक्षा कोठामा चाहिँ विद्यार्थीहरू छन् अथवा कक्षा कोठामा चाहिँ विद्यार्थी छन्। यहाँ फिक्स प्लेस प्लस नि क्यौसिचुनी कक्षा कोठामा, अनि यो चाहिँ नन एक्सन भर्ब, यो चाहिँ विद्यार्थीहरू कक्षा कोठामा छन्। यसले चाहिँ कुनै पनि एक्सन गरेन, बस विद्यार्थीहरू कक्षा कोठामा छन् भन्ने अर्थ लाग्यो। यसमा प्रयोग भएको गा पार्टिकलको बारेमा चाहिँ आउने लेसनहरूमा हामी पढ्नेछौँ। यो नि पार्टिकल चाहिँ कुनै पनि एक्सन भर्बहरूमा प्रयोग हुँदैन, यो चाहिँ नन एक्सन भर्बहरूमा प्रयोग हुन्छ। त्यस्तै अर्को नि पार्टिकल छ, यो चाहिँ लाई भन्ने अर्थ लाग्छ। यो चाहिँ पर्सन प्लस नि आगेमास र आइमासमा यसको प्रयोग हुन्छ। आफूले पाउनु पर्ने हो भने मोराइमास नि यो बाट प्रयोग गरिन्छ भने आफूले कसैलाई भेट्नुपर्नेछ अथवा कसैलाई केही दिनुपर्नेछ आगेमास र आइमासमा चाहिँ यो नि पार्टिकल लाई प्रयोग गरिन्छ। जस्तै अब हामी यसलाई उदाहरण मार्फत हेर्नेछौँ। यहाँ उदाहरणमा छ तोमोदाची नि आइमास। तोमोदाची नि आइमास भनेको चाहिँ साथीलाई भेट्छु अथवा साथीसँग भेट्छु। कसैलाई केही दिनु छ अथवा दिन्छु भन्दाखेरि अथवा साथीसँग कसैसँग भेट्नु छ अथवा भेट्छु भन्दाखेरि यो नि पार्टिकल लाईको प्रयोग हुन्छ। त्यस्तै नि पार्टिकल फिक्स टाइम अर्थात् फिक्स समयमा पनि प्रयोग हुन्छ। यो चाहिँ देशमा प्रयोग हुँदैन, यो चाहिँ मास फर्ममा मात्र यसको प्रयोग हुन्छ। मुख्यतया यिनीहरूको प्रयोग टाइम, डेट, मन्थहरू भन्न प्रयोग हुन्छ। जस्तै आइतबार, सोमबार, वैशाख, जेठ जस्तै दिनहरू भन्न, जस्तै कुनै फिक्स समय भन्न, यस्तोमा यसको प्रयोग गर्ने गरिन्छ। कुनै निश्चित समय भन्नका लागि प्रयोग हुन्छ। जस्तै यहाँ उदाहरणमा हेर्न सकिन्छ वातासिवा गोजिनी ओकिमास। वातासिवा गोजिनी ओकिमास भनेको चाहिँ म चाहिँ 5 बजे उठ्छु भनेर यसले भनिरहेको छ। यहाँ हामीले निको प्रयोग 5 बजे उठ्छु, फिक्स समयमा उठ्छु भन्नेमा प्रयोग गर्यौँ। जस्तै अब 6 बजे उठ्छु भन्दाखेरि रोकुजिनी ओकिमास, वातासिवा रोकुजिनी ओकिमास, म चाहिँ 6 बजे उठ्छु। वातासिवा गोजिनी ओकिमास। वातासिवा गोजिनी ओकिमासलाई अब नेगेटिभ फर्ममा कसरी बनाउने त्यसको बारेमा हेरौँ। वातासिवा गोजिनी ओकिमासेन। वातासिवा गोजिनी ओकिमासेन भनेको म चाहिँ 5 बजे उठ्दिनँ। फिक्स टाइम भन्दाखेरि नान्जिनी लगाउनु पर्छ। अब हामी यसलाई क्वेसन फर्ममा कसरी बनाउने त्यसको बारेमा पनि हेर्नेछौँ। यहाँ फिक्स टाइमको क्वेसन फर्ममा छ आनातावा नान्जिनी ओकिमासका। आनातावा नान्जिनी ओकिमासका भनेको तपाईँ चाहिँ कति बजे उठ्नुहुन्छ। यसले चाहिँ तपाईँ चाहिँ कति बजे उठ्नुहुन्छ भनेर प्रश्न गरिरहेको छ। यहाँ हामीले बुझ्न एकदम जरुरी छ, नान्जिनी कुनै पनि फिक्स समय भन्दाखेरि नि अनिवार्य लगाउनु पर्छ। नान्जिनी ओकिमासका, आनातावा नान्जिनी ओकिमासका भनेको तपाईँ चाहिँ कति बजे उठ्नुहुन्छ भनेर यसले प्रश्न गरिरहेको छ। अब म 5 बजे उठ्छु भन्दाखेरि वातासिवा गोजिनी ओकिमास। फिक्स समय भन्नाले समय, दिन, हप्ता, महिना, गते, बार यस्ता भन्नका लागि प्रयोग गरिन्छ। त्यस्तै अब हामी अर्को पार्टिकल पढ्छौँ। अर्को पार्टिकल छ तो। तो भनेको चाहिँ र अथवा सँग भन्ने अर्थ जनाउँछ। तो भनेको र अथवा सँग दुवै अर्थ लाग्छ। सुरुमा चाहिँ हामी सँगको बारेमा पढ्नेछौँ। तो सँग यो चाहिँ पर्सन प्लस तो एक्सन भर्बहरूमा यसको प्रयोग हुन्छ। एक्सन भर्ब भन्नाले एक्सन गर्ने क्रियाहरू जस्तै खान्छु, जान्छु, आउँछु, सुत्छु यस्ता एक्सन गर्ने भर्बहरूमा यसको यो तो पार्टिकलको प्रयोग हुन्छ। अब हामी यसलाई उदाहरण मार्फत हेर्नेछौँ। यहाँ उदाहरणमा छ तोमोदाची तो गाक्कौ ए इकिमास। तोमोदाची तो गाक्कौ ए इकिमास भनेको चाहिँ साथीसँग विद्यालयतिर जान्छु भनिरहेछ। तोमोदाची तो साथीसँग, गाक्कौ ए विद्यालयतिर, इकिमास भनेको जान्छु, विद्यालयतिर साथीसँग जान्छु भनिरहेछ। यो ए पार्टिकलको बारेमा आउने लेसनहरूमा हामी पढ्नेछौँ। यहाँ पर्सन प्लस तो एक्सन भर्बमा प्रयोग गर्यौँ हामीले। यहाँ साथीसँग स्कुलतिर जान्छुको ठाउँमा बुवा आमासँग कतै घुम्न जान्छु अथवा पिकनिक जान्छु अथवा कतै फिल्म हेर्न जान्छु, कुनै पनि उदाहरण राखेर बनाउन सकिन्छ। त्यस्तै अर्को तो छ र यो चाहिँ दुई वा दुईभन्दा बढी कुराहरू प्रयोग गर्नु पर्यो भने यसको प्रयोग हुन्छ। कुनै एउटा र अर्को कुरा जोड्नु पर्यो भने रको प्रयोग गरिन्छ। दुई वा दुईभन्दा बढी कुराहरू भन्नाले जस्तै बुवा आमा, आज भोलि, आइतबार सोमबार, राम र श्याम यस्ता कुराहरू जोड्नु पर्यो भने तोको प्रयोग हुन्छ। अब हामी यसलाई उदाहरण मार्फत हेर्नेछौँ। यहाँ उदाहरणमा छ दोयोबी तो निचियोबी वा यासुमी देश। दोयोबी तो निचियोबी वा यासुमी देश भनेको चाहिँ शनिबार र आइतबार चाहिँ बिदा छ अथवा शनिबार र आइतबार चाहिँ छुट्टी हो भनेर छ। यहाँ शनिबार र आइतबार जोड्नलाई तो रको प्रयोग गरिएको छ। दुई वा दुईभन्दा बढी कुराहरू जोड्नको लागि तो अर्थात् रको प्रयोग गरिन्छ। यसरी नै हामीले तो रको प्रयोग गरेर वाक्यहरू, सेन्टेन्सहरू बनाउन सकिन्छ। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।